आज जेन्जी विद्रोहको पाँचौं दिन गल्लीहरू पनि सुनसान छन्, केही पैदल यात्रुहरू हिँडिरहेको देखिन्छ। ल सुनसान छ। देशको भौतिक संरचना, सरकारी भौतिक संरचनाहरू, व्यक्तिगत पनि धेरै नाश, आर्थिक सम्पत्तिहरूको धेरै ठुलो नाश भएको छ। यसरी सुनसान छ आज पाँचौं दिन पनि। हाम्रो देश नेपालको राजधानी काठमाडौँ, जुन चाहिँ हरेक गल्लीहरू र मुख्य सडकहरू खचाखच मानिसहरूको घुइँचोमा आफ्ना बन्द व्यवसाय कामहरूमा मान्छे व्यस्त हुने सडक आज चाहिँ जेन्जी विद्रोहको पाँचौं दिन 27 गते हो। अहिलेसम्म पनि सरकार यति बेलासम्म 27 गतेको मध्याह्नसम्म बन्न सकेको छैन। अब पूर्व प्रधान न्यायाधीश श्रीमती सुशीला कार्कीको नेतृत्वमा सरकार बन्ने भन्ने कुरा भएको छ, तर अद्यापि कानुनी जटिलताहरू कसरी मिल्याउने भनेर चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले सल्लाह सुझाव चाहिँ कानुन व्यवसायीहरूसँग लिइरहनु भएको छ भन्ने कुरा आएको छ। तर अद्यापि सरकार गठन भएको छैन। आज पाँचौँ दिन भइसक्दाखेरि पनि निषेधाज्ञा र राति कर्फ्यू, दिउँसो निषेधाज्ञा जारी नै छ। मानिसहरू चाहिँ आफ्नो सुरक्षाको लागि चिन्तित छन्। अब देश कसरी अगाडि बढ्छ, राज्य संयन्त्रले कसरी जनतालाई सुरक्षा दिन्छ भन्ने चिजहरूमा चाहिँ मौन जिज्ञासा जनताहरूको देखिन्छ। ल अघि हामी गल्लीमा थियौँ, अब हामी मेन रोडमा निक्लिएका छौँ। मेन रोडको पनि मुख्य सडकहरू पनि मोटरसाइकलहरू थोरै केही चलेका छन्। यसरी मान्छेहरू चाहिँ सडकको किनारमा बसेका छन्। समय कसरी कटाउने, समय कटाउने हिसाबले। ल हेर्नुहोस्, मैतीदेवी मुख्य सडक हो। र यो हिजो चाहिँ यहाँ आर्मीहरू हुनुहुन्थ्यो, आज त आर्मी ल पुतली सडक जाने तर्फ लेखी बजार पिपल बोट घटेको क्षेत्र ठाउँ पूर्ण रूपमा सुनसान। यता चाहिँ पुरानो बानेश्वर, पुरानो बानेश्वर जाने तर्फ पनि सुनसान देखिन्छ। केही मानिसहरूलाई आवाजावत पनि धेरै कठिनाइ छ। यहाँ भाइहरू दुईजना चाहिँ यसरी बसेका छन्, जेन्जीहरू नै छन्, कतै जानलाई होला, तर यहाँ यातायातका साधनहरू चाहिँ सार्वजनिक रूपमा कुनै पनि चलेको छैनन्। चकमन्न सुनसान छ। तर अब केन्द्रमा केही नेता र केही दलहरूलाई मात्र यो प्रतिबन्धित गर्नलाई आन्दोलन थिएन। यो चाहिँ भ्रष्टाचारको विरुद्धमा यो आन्दोलन चाहिँ एगेन्स्ट करप्सन भनेर जेन्जीहरूले सञ्चालन गरेका हुन्। तर जेन्जीहरूलाई चाहिँ राजनीतिमा खासै त्यति ठुलो अभ्यास र अनुभव नभएको हुनाले अब कसको नेतृत्वमा कस्ता कस्ता व्यक्तिहरूका मन्त्री परिषदहरू बन्छन् र उनीहरूले आगामी कार्यदिशा के लिन्छन् त, के भ्रष्टाचारलाई तत्काल कारवाही भइहाल्छ त? सुरु भइहाल्छ त? सुशासनको प्रत्याभूति जनताले के पाइहाल्छन् त अब? त्यसैको लागि थियो यो विद्रोह। सुशासन कसरी अगाडि बढ्छ, मन्त्री परिषदले जनताका जनजीविकाका सवालहरूलाई कसरी सुशासन मार्फत प्रत्याभूत गर्न सक्छन्, भत्केका संरचनाहरू, सरकारी संरचनाहरूको पुनर्निर्माण र पुनर्स्थापना पनि कतिपय अवस्थामा कसरी हुन्छ, शहीद शहादत प्राप्त गरेका जेन्जी शहीदहरूको क्षतिपूर्ति, उनीहरूको अन्त्येष्टि कसरी गरिन्छ भन्ने सवालहरू अहिले पनि जिउका त्यौँ कुनै उत्तर दिन सकेको छैन। सम्भवतः अब अन्तरिम सरकारले गर्नेछ र जेन्जीहरूको माग अनुसार चाहिँ सञ्चार माध्यम मिडियाहरूले पनि अब पुराना दलहरूको मुद्दाहरूलाई उठाउनुभन्दा पनि अब नयाँ अवस्थामा देश कसरी जानुपर्छ, जेन्जीहरूका कुराहरू के छन् भन्ने सवाल चाहिँ प्रमुख रूपमा उठाउनुपर्छ। देशलाई नयाँ गन्तव्यमा लिएर जानलाई नयाँ सोचका साथ जनता केन्द्रित मुद्दाहरू उठाउने, भ्रष्टाचारका मुद्दाहरू उठाउने, जेन्जीका नेतृत्वकर्ताहरू र जेन्जीहरूलाई सहयोग गर्नको लागि नागरिक समाजबाट आएका बौद्धिक वर्गहरूलाई सुझाव दिने, भ्रष्टाचारका कुराहरू गर्ने, जनताका जनजीविकाका सवालहरू गर्ने, बेरोजगारीका कुराहरू रोजगारीमा कसरी परिणत गर्न सकिन्छ, युवाहरूलाई विदेश जानबाट कसरी बचाउन सकिन्छ, अथवा चाहिँ विदेशमा बसेका युवाहरूलाई अब कसरी देश फिर्ता ल्याएर देशको निर्माणमा सबै नेपाली, विशेष गरी युवाहरू सबैजना कसरी चाहिँ एकजुट भएर अगाडि मिलेर अब आफ्नो देशलाई बनाउन सकिन्छ भन्ने अहिलेको प्रमुख उद्देश्य हो। र यो उद्देश्यतर्फ अब नयाँ सरकार कसरी मुखरित हुन्छ भन्ने चिज चाहिँ ठुलो प्रश्न चिन्ह छ र सम्भवतः त्यो दिशामा देश बढ्नुपर्छ र बढ्छ होला भन्ने हामी जनताहरू अपेक्षा गर्दछौँ र अपेक्षा लिएका पनि छन् जनताले। ल हेर्नु, सुनसान छ कुनै पनि गल्ली, जसरी तपाईँले हेरे पनि सुनसान छ। त्यति मात्र होइन, अब चाहिँ यो कर्मचारी तन्त्रमा पनि ठुलो भ्रष्टाचारीहरू लुकेका छन्। यी कर्मचारी तन्त्रहरूलाई पनि पुनर्संरचनाको कर्मचारीको तन्त्रको पनि धेरै जरुरत छ, किनभने नेताहरूले मात्रै भ्रष्टाचार गरेका छैनन्, कर्मचारी तन्त्रले पनि त्यो भ्रष्टाचारमा उत्तिकै भागीदारी उनीहरूको छ। अझ साँच्चै भनौँ भने राजनीति गर्ने मान्छेहरूलाई भ्रष्टाचारी गर्न सिकाउने पनि यिनै कर्मचारी तन्त्र हुन्। कर्मचारी तन्त्रको उपल्लो तहदेखि तल वार्डको सचिवसम्म पनि कसरी कारवाहीलाई अगाडि बढाउने, भ्रष्टाचारीहरूलाई एक एक गरेर नकोच्ने हो भने फेरि अर्को विद्रोह फेरि पनि हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्दछ भन्ने लाग्छ। कर्मचारी तन्त्रहरू पनि अब त यस्तै खालको विद्रोह अथवा कारवाही भनौँ न, विद्रोह त एउटा भयो, त्यसैको बलमा अब तल स्थानीय सरकार र वार्ड सरकारहरू जुन छ, वडा वडासम्म तपाईँलाई अहिले चाहिँ विभिन्न डेटाहरूबाट पनि भन्न सकिन्छ कि भ्रष्टाचार चाहिँ स्थानीय सरकारमा झन् तपाईँलाई तुलनात्मक रूपमा अत्यधिक बढेर गएको छ। वार्ड वार्डसम्मको भ्रष्टाचार र भ्रष्टाचारीहरू र कर्मचारीहरू, विशेष गरी भ्रष्टाचार गरेकाहरू, यिनीहरूलाई पनि कारवाहीको श्रृङ्खला तत्काल बढाउनु पर्ने जरुरी चाहिँ यो सरकारको काँधमा धेरै ठुलो चाहिँ 6 महिना वर्ष दिन यो काम चलाउ सरकार भए तापनि यसले चाहिँ तत्काल कारवाही सुरु गरिहाल्नुपर्छ। ल हेर्नुहोस्, सुनसान छ। अब तुरुन्तै यो सरकार बन्ने बित्तिकै जनताहरूको अपेक्षा चाहिँ प्रमुख रूपमा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही चाहिँ तत्काल भइहाल्नुपर्छ। बरु जेल पुग्दैन भने जेल कसरी अस्थायी रूपमा अरू अरू भवनहरूलाई पनि जेलमा परिणत गरेर हजारौँको सङ्ख्यामा चाहिँ जेलमा कोच्नुपर्छ भन्ने जनताहरूको आकाङ्क्षा छ।